तीजका गीतमा रम्दै नाच्दै र एक अर्कासँग खुसी साट्दै महिला दिदीबहिनीहरू। तर यसपटकको तीज उनीहरूका लागि मनोरञ्जनमा मात्रै सीमित रहेन। गीत र नृत्य मार्फत महिलामाथि हुने हिंसा तथा अन्याय विरुद्ध आवाज समेत उठाइयो। अखिल नेपाल महिला संघ टोखा नगर कमिटिको आयोजनामा शनिबार टोखा 3 स्थित भूतखेल चौरमा तीज विशेष कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा सहभागी महिलाहरूले बलात्कारपछि हत्या गरिएकी 3 वर्षीय गरिमा चौधरीका लागि न्यायको माग गर्दै गीत तथा सांस्कृतिक प्रस्तुति मार्फत आवाज उठाए। तीजलाई महिलाहरूले आफ्ना सुख दुःख साट्ने, मनका कुरा पोख्ने र एकअर्कासँग भेटघाट तथा आत्मीयता बढाउने पर्वका रूपमा लिँदै आएका छन्। व्यस्त दैनिकीबाट केही समय निकालेर दिदी बहिनी तथा साथीभाइसँग भेटघाट गर्ने र आपसी सम्बन्धलाई अझ मजबुत बनाउने अवसरका रूपमा पनि तीजको महत्त्व बढ्दै गएको छ।
हामीले यसलाई तडक भडक नगरिकन चाहिँ हामीले एउटा महिला दिदीबहिनीहरूलाई चाहिँ एकजुट पार्नको लागि चाहिँ अब समग्रमा एकजुट पार्नको लागि चाहिँ हामीले टोखा नगर कमिटीले आयोजना गरेको कार्यक्रम हो यो। विगतमा कसरी पिल्सेर बस्नुभएछ महिला दिदीबहिनीहरू होइन, त्यसलाई चाहिँ सम्झेर चाहिँ हामी चाहिँ अलिकति उच्छृङ्खल रूपमा नहेरिकन चाहिँ हामीले यसलाई सिम्पल तरिकाले चाहिँ हामीले चाहिँ आयोजना गरेको भन्न चाहन्छु म चाहिँ।
हामीले चाहिँ महिला दिदीबहिनीहरूलाई यो जुन अहिले जेन्जो आन्दोलन हरेक कुराहरू भएको भएर केही गर्न अगाडि बढ्नको लागि केही हौसला मिलोस् अनि उहाँहरूलाई तिजमा केही भए पनि रमाइलो होस् भन्ने उद्देश्यले आज यो कार्यक्रम राखेका छौँ।
तीज महिलाहरूको महत्त्वपूर्ण पर्व भएकाले यस अवसरमा दिदीबहिनीहरू एकै ठाउँमा भेला भएर सुख दुःख साटासाट गर्ने, आपसी आत्मीयता बढाउने र दरखाने कार्यक्रम आयोजना गरिएको उहाँहरू बताउनुहुन्छ। कार्यक्रममा तीजका परम्परागत गीत तथा नृत्यसँगै महिलाका हक, अधिकार र सामाजिक न्यायसँग सम्बन्धित सन्देश समेत प्रस्तुत गरियो। यसले तीजलाई परम्परा र संस्कृतिको संरक्षणसँगै सामाजिक चेतना अभिवृद्धिको माध्यमका रूपमा पनि स्थापित गर्न सकिने सन्देश दिएको छ। कार्यक्रममा महिलाको आर्थिक सशक्तिकरण र उद्यमशीलतालाई समेत प्राथमिकता दिएको थियो। सूर्यमुखी महिला घरेलु उद्योग समूहले उत्पादन तथा सिलाइ गरेका विभिन्न कपडाहरू प्रदर्शनमा राखिएको थियो। महिलाहरू घरायसी काममा मात्रै सीमित नभई सिप, श्रम र सृजनशीलताको प्रयोग गरेर आर्थिक रूपमा आत्मनिर्भर बन्न सक्छन् भन्ने सन्देश दिन प्रदर्शनीले सहयोग गरेको आयोजकको भनाइ छ।
हाम्रो दिदीबहिनीहरू चुलो चौकामा मात्र सीमित नरहिकन हाम्रो दिदीबहिनीहरूले पनि अवसर पायो भने गर्न सकिन्छ र आफूमा भएको सिपलाई चाहिँ हैन भित्र नदबाइकन एक प्रदर्शन गरेर आफ्नो सिपलाई चाहिँ उजागर गर्न सकिन्छ। र हाम्रो दिदीबहिनीहरूले, हाम्रो एक नम्बरमा बसेका दिदीबहिनीहरूले यो पेटीकोट, झोला, एप्रोन र हाम्रो खादा पनि उत्पादन गरेको छ है भन्ने दिदीबहिनीहरूलाई सम्म एक प्रकारको प्रचार हो भन्ने पनि स्पष्टले पनि यो चाहिँ ल्याएको हो।
केही गर्न चाहनुहुन्छ भने होइन, पिल्छिएर गुम्सिएर एउटा कुनाभित्र बस्नुभन्दा म केही गर्छु भनेर उहाँहरू आइस्यो भने होइन, उहाँहरूलाई हामी आफ्नो सकेको हाम्रो उसबाट सहयोग पनि गर्न चाहन्छौँ, सिकाउँछौँ पनि। अब भनेको अब केही गर्न चाहनेहरूलाई चाहिँ एउटा प्रायोरिटी चाहिँ हामीले दिने हो के होइन। त्यो गुम्सिएर पिल्छिएर त्यो चाहिँ नबसौँ प्लिज होइन। टाइम भनेको अब एजमा त यत्तिकै भइहाल्यो होइन, अब एज पनि अब हुँदै जान्छ, त्यस पिरियडमा चाहिँ अलिकति हामीले अपसेट हुने, अब डिप्रेसनमा जाने होइन, अब के गरौँ कसो गरौँ त्यो त कलतलता भइरहेको हुन्छ नि त। त्यसको लागि चाहिँ प्लिज त्यसरी बस्नु परेन, हजुरहरू आइसो, हामी हजुरहरूको लागि फुल्ली सहयोग गर्न तयार छौँ।
महिलाहरूले अवसर पाएमा पुरुष सरह राम्रो काम गर्न सक्छन्, आफ्नै सिप र क्षमताबाट अघि बढ्न सक्छन् र आर्थिक रूपमा आत्मनिर्भर बन्न सक्छन् भन्ने सन्देश दिन आफूहरूले उत्पादन गरेका सामग्री प्रदर्शन गरिएको उहाँहरू बताउनुहुन्छ। तीज पर्वको धार्मिक तथा सांस्कृतिक महत्वसँगै यसको सामाजिक पक्ष पनि उत्तिकै महत्त्वपूर्ण छ। समयसँगै तीज मनाउने शैलीमा परिवर्तन आए पनि आपसी सद्भाव, आत्मीयता, सुख दुःख साटासाट र महिला एकताको भावना भने यसको मूल पक्षका रूपमा रहँदै आएको छ। परम्परागत संस्कृतिको संरक्षण गर्दै महिलामाथि हुने हिंसा र विभेद विरुद्ध आवाज उठाउने तथा महिला उद्यमशीलता प्रवर्धन गर्ने प्रयासले यसपटकको तीजलाई थप अर्थपूर्ण बनाएको छ।
हाम्रो यो परम्परा अनुसार यो हिन्दू धर्मको मौलिकलाई चाहिँ जगाइराख्नुपर्छ भन्ने कार्यक्रम मान्नु लाग्छ।
त्यसमा पनि सबैजना मेन्टल डिस्टर्ब भएका मान्छेहरू, माइग्रेन भएका दिदीबहिनीहरूलाई यो माहौलले दिदीबहिनीहरू भेट्ने कार्यक्रमहरू एउटा समूह बनाउँदाखेरि, मनोरञ्जन बनाउँदा पनि धेरै मान्छेलाई बाँच्ने, हिँड्ने, रमाइलो गर्ने, दिमाग फ्रेस गर्ने एउटा माहौल पनि हो। तर तिजको दर खाने भन्दा चाहिँ पहिले चाहिँ अब त्यस्तो फेसिलिटी पनि थिएन, मान्छेलाई पहुँच पनि नपुगेको हुनाले त्यही चेलीबेटीलाई सानोमा बिहा गर्थे, घरमा सासु ससुराले धेरै तनाव दुःख दिएको हुन्थ्यो। 4 दिन गए पनि माइतीमा गएर यसो रेस्ट लिनु पाऊँ, आराम गर्न पाऊँ, मिठो खान पाऊँ भन्ने त्यो हुन्थ्यो।
तीजलाई केवल दर खाने र रमाइलो गर्ने पर्वका रूपमा मात्रै नभई महिला एकता, अधिकार, सामाजिक न्याय र आत्मनिर्भरताको सन्देश फैलाउने अवसरका रूपमा विकास गर्नुपर्ने सहभागीहरूको जोड छ।